बर्दघाट नगरपालिकामा एकसाथ 4वटा वडालाई बालमैत्री वडा घोषणा गरिएको छ। बुधबार एक कार्यक्रमको आयोजना गरी वडा नम्बर 1, 6, 7 र 14लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। जिल्ला समन्वय समितिका संयोजक भगवती यादवले 4वटै वडालाई बालमैत्री वडा घोषणा गर्नुभएको हो। यो सँगै बर्दघाट नगरपालिकामा 7वटा वडा बालमैत्री वडा घोषणा भइसकेका छन्। 2076 सालदेखि नगरपालिकाले बालमैत्री अभियान सुरु गरेको थियो। 16वटा वडा रहेको नगरपालिकामा अब 9वटा वडा बालमैत्री घोषणा हुन बाँकी रहेका छन्। बाँकी वडाहरूलाई आगामी चैत्रसम्ममा बालमैत्री वडा घोषणा गरी सिंगो नगरपालिकालाई बालमैत्री नगरपालिका घोषणा गर्ने गरी स्रोतको सुनिश्चितता तोकिएको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथिको रूपमा रहनुभएका यादवले बालमैत्री घोषणा हुनु मात्रै ठूलो कुरा नभई यसको दिगोपना सबैभन्दा महत्वपूर्ण हुने बताउनुभयो। यसका लागि वडा वा नगरपालिकाको प्रयासले मात्र नहुने भएकोले अभिभावक, संघ संस्था र सरकारवाला सबैको सहकार्य हुन आवश्यक रहेको उहाँको भनाइरहेको थियो।
हामी मनाउनु र प्रमाणपत्र लिनु र घोषणा गर्नु मात्र उपलब्धि होइन। हामी यसलाई दिगोपनाका सुनिश्चितताका निम्ति, यसलाई अगाडि बढाउनका निम्ति धेरै कुराहरू हामीले विचारणीय गर्नुपर्ने अवस्थाहरू रहन्छ। उपस्थित आदरणीय अभिभावकजी लगायत हामी विभिन्न सामाजिक क्षेत्रका अभिभावकदेखि लिएर यहाँ धेरै बुद्धिजीवी साथी हामी सबै उपस्थित रहेका छौँ। तत्त निकायमा हामी जो जहाँ जिम्मेवार छौँ, यसलाई हामी हाम्रो क्षेत्रबाट यो बालमैत्री स्थानीय शासनयुक्त घोषणा गर्दै गर्दा हाम्रो आज 4 र 3 वटा अगाडि गरेर यो बर्दघाट नगरपालिकालाई 7वटा वडा हामी सफल भएका छौँ घोषणा गर्नका निम्ति।
नगर प्रमुख शम्भुलाल श्रेष्ठले बालमैत्री घोषणाका 51वटा सूचक पार गरेर वडाहरू बालमैत्री घोषणा हुन सफल भएको बताउनुभयो। घोषणा गर्नु मात्र ठूलो कुरा नभई यसको निरन्तरता र दिगोपनका लागि सबै जनप्रतिनिधि, कर्मचारी, शिक्षक, अभिभावकसँगै संघ संस्थाका प्रतिनिधि र समुदाय स्तरबाटै मिलेर काम गर्नुपर्ने उहाँको भनाइरहेको थियो। बाँकी 9वटा वडालाई यसै वर्ष घोषणा गरी सिंह नगरपालिकालाई बालमैत्री सुशासन नगर घोषणा गर्ने गरी अगाडि बढेको श्रेष्ठले बताउनु भएको थियो।
मैत्री शासन युक्त वडा घोषणाको लागि जुन नगरको आफ्नो अभियानलाई पुरा गर्नको लागि यो चारवटा वार्डले बालमैत्री सुशासनका 51वटा सूचक पार गरेर आज घोषणामा को दिन यो ऐतिहासिक दिनको रूपमा घोषणा भएको छ। म सबै बालबालिकाहरूलाई पनि विशेष विशेष बधाई दिन चाहन्छु। चारवटै वार्डका वडा अध्यक्ष लगायत सबैलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिकाहरूलाई लगानी सुनिश्चितता भविष्यको थालनी भन्ने मूल नाराका साथ यो कार्यक्रम अत्यन्तै भव्य र सभ्य रूपमा सफल भएको छ। घोषणा गर्नु मात्रै ठुलो कुरा छैन, यसको निरन्तरता र दिगोपनको लागि म सबै जिम्मेवार सरकारवालाहरू, जनप्रतिनिधि साथीहरू, स्वास्थ्यकर्मीहरू, शिक्षक साथीहरू, सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू र सबै वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु र आज बालबालिकाको बाल क्लबबाट प्रतिनिधित्व गर्ने बालबालिकाहरूलाई पनि अनुरोध गर्न चाहन्छु। म सबैलाई हार्दिक बधाई दिन चाहन्छु। धेरै कुरा यहाँहरूले विभिन्न स्रोतबाट सुनिसक्नु भएको छ र धेरै सहभागी पनि भइसक्नु भएको छ। त्यसकारणले यहाँहरूले जति पनि यो क्रियाकलापहरू गरेर बालमैत्री घोषणाको लागि स्वास्थ्यकर्मी साथीहरू, शिक्षाका साथीहरू, जनप्रतिनिधि मित्रहरू जो जति आफ्नो ठाउँबाट यहाँहरूले सहयोग गर्नुभयो र आज चारवटा वार्ड घोषणा गर्न सफल भएका छौँ। अगाडि 3वटा वार्ड घोषणा गरिसकेका छौँ। अब बाँकी रहेको 9वटा वार्डलाई हामी आगामी वर्ष यही 83 सालभित्र घोषणा गर्ने तयारीका साथ स्रोत पनि सुनिश्चित गरिसकेका छौँ।
प्रमुख प्रशासकीय अधिकृत बाबुराम पौडेलले बर्दघाट नगरपालिकाले बालबालिकाको सुनौलो भविष्यको प्रतिबद्धता सुरु गरेको बताउनु भएको थियो। घोषणा मात्र सबै नभएकाले अबदेखि अझै प्रतिबद्ध भएर नगरका हरेक कार्यक्रममा बालबालिकाको सहभागिता रहने र उनीहरूमाथिको लगानी बढ्ने बताउनुभयो।
बर्दघाट नगरपालिकाका बालबालिकाहरूको भविष्य, सुनौलो भविष्य निर्माणको एउटा प्रतिबद्धता दिगो घोषणा र प्रतिबद्धता सुरुवात गरेका छौँ। यो घोषणा अघि धेरै वक्ताहरूबाट आइसक्यो। यो घोषणाले मात्रै हुँदैन, यो घोषणा त हाम्रो सुरुवात मात्रै हो। यहाँबाट अब हामी बालबालिकाका हरेक हक, हित, सुरक्षा, संरक्षण र बचाउ सबै कुराहरूमा चाहिँ नगरपालिकाले, वडाले र सम्बन्धित सम्पूर्ण सङ्घ संस्था, हामी अभिभावक सम्पूर्णले बालबालिकाको हक अधिकारको लागि, बचाउको लागि, संरक्षणको लागि चाहिँ हामी यो सूचकमा मात्रै होइन, सूचक बाहेकका सम्पूर्ण कुराहरूमा उहाँहरूको सर्वाङ्गीण विकासको लागि हामी अब प्रतिबद्ध छौँ भन्ने घोषणा पनि हो। यस घोषणापछि बर्दघाट नगरपालिकामा बालबालिकाको समग्र हितको लागि कार्यक्रमहरू सञ्चालन हुनेछन् र सम्पूर्ण कार्यक्रमहरू बालबालिकाको सहभागितामा आधारित हुनेछन्, उहाँहरूको संलग्नतामा आधारित हुनेछन् र उहाँहरूको विकासका लागि उहाँहरूमाथि गरिने लगानी चाहिँ बढ्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
सामाजिक विकास समितिका संयोजक भीमकाजी गुरुङले बालमैत्री वडा घोषणा केवल एक औपचारिक कार्यक्रम मात्र नभई बालबालिकाको अधिकार, शिक्षा, स्वास्थ्य, सहभागिता र समग्र विकास प्रतिको साझा प्रतिबद्धता रहेको बताउनु भएको थियो।
बालमैत्री वडा घोषणा केवल एउटा औपचारिक कार्यक्रम मात्र होइन। यो बालबालिकाको अधिकार, सुरक्षा, शिक्षा, स्वास्थ्य, सहभागिता र समग्र विकासको प्रतिको हाम्रो साझा प्रतिबद्धताको प्रतीक हो। आजको उपलब्धिले बालबालिकालाई सुरक्षित, सम्मानित र अवसरयुक्त वातावरण निर्माण गर्ने हाम्रो यात्रालाई अझ सुदृढ बनाएको छ।
कार्यक्रममा वडा नम्बर 1 का वडा अध्यक्ष सन्दीप सापकोटा, वडा नम्बर 6 का वडा अध्यक्ष रोहित थारू, वडा नम्बर 7 का वडा अध्यक्ष ध्रुव थारू र वडा नम्बर 14 का वडा अध्यक्ष सन्तु गाहाले आफ्नो वडाको बालमैत्री घोषणा प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो। कार्यक्रममा बालमैत्री वडा घोषणाका लागि सहयोग गर्ने विभिन्न क्षेत्रका संघ संस्था तथा व्यक्तिहरूलाई सम्मान गरिएको थियो।